सर्लाहीको मलंगवामा आज प्रहरी प्रशासन विरुद्ध नाराबाजी सहित प्रदर्शन भएको छ। वैध रकमलाई अवैध भन्दै प्रहरीले बरामद गरेको विरोधमा मलंगवाका स्थानीय पीडित परिवार र आफन्तहरूले विरोध प्रदर्शन गरेका हुन्। घटना हिजो आइतबार सर्लाहीको ब्रह्मपुरी गाउँपालिका 4 त्रिभुवन नगर स्थित प्रहरी चौकीबाट भएको हो। प्रहरीले चन्द्रनगर गाउँपालिका 5 मोहनपुरका 25 वर्षीय आलम मन्सुर र 40 वर्षीय बिकाउ मन्सुरलाई 5,45,000 रुपैयाँ सहित नियन्त्रणमा लिएको थियो। पीडित पक्षका अनुसार यो रकम छोरीको विवाहका लागि किनमेल गर्न लैजाँदै गरिएको वैध पैसा थियो।
अबा हमरा बेटी के शादी है, हम बैंक से पैसा छोड़ा के लेके गेली त्रिभुवन, अपना गार्जियन के पैसा देली ओहि से न, तो ओहिबे से के प्रशासन अथी जबरदस्ती पैसा बैग हाथ में से छीन के आ मलगवा अथी में थाना में ले गेली ढोक देलकै। आ पैसा मलगवा रही हम लेके कुमारी बैंक से छोड़ा के लेके 5,45,000 रुपया लेके हम गेली अपना जो भैंसुर के देली, आ ओहिबे से ओकरा हाथ में से छीन लेलकै आ ओकरा ले जाके थाना में बंद कर देलकै आ मुद्दा उल्टे मुद्दा केस कऽ देले है।
उनीहरूले मलंगवा स्थित कुमारी बैंक शाखाबाट रकम निकालिएको भौचर पनि सार्वजनिक गरेका छन्। प्रहरीले लुटपाट शैलीमा रकम बरामद गरेको आरोप लगाउँदै आज पीडित परिवार, आफन्त र गाउँलेहरूले सर्लाही सदरमुकाम मलंगवामा टायर बालेर प्रहरी प्रशासन विरुद्ध नाराबाजी सहित प्रदर्शन गरेका छन्। प्रदर्शनमा सहभागी सर्लाही क्षेत्र नम्बर 1 का पूर्व प्रतिनिधि सभा सदस्य प्रमोद शाहले विवाहको तयारीमा रहेका निर्दोष नागरिकलाई अवैध कारोबारी झैं दादागिरी पूर्वक पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्।
अनि यो त अन्यायको प्रकाष्ठा आएको छ। सर्लाही जिल्लामा यहाँको प्रशासनले द्वन्द्व चाहेको हो, मैले बुझेअनुसार द्वन्द्व चाहेको हो। र यो जिल्लामा द्वन्द्व किन चाहेको भनेपछि कुनै व्यक्तिले आफ्नो छोरीको बिहे गर्नलाई विदेशबाट पैसा पठाएको पैसा त्यो ब्याङ्कमा आए पछाडि त्यो ब्याङ्कबाट निकालेर लाने बेलामा प्रहरीले त्यो पैसा समाउने अनि त्यसको प्रमाण दिँदा दिँदा मैले आज यो ब्याङ्कबाट निकालेको हो, मैले बिहे छ छोरीको भनेर भन्दा पनि त्यो मान्छेलाई समातेर बुझाइदिने अनि त्यसलाई चाहिँ भन्सार बुझाइदिने, त्यसको छोरीको बिहे अब कसरी हुन्छ, त्यसको आमा त्यसको सारा थोक यहाँ रोइरहेको अवस्था छ। अनि हामी चाहिँ जनप्रतिनिधि चुप लाएर बस्ने अवस्था चाहिँ त यस्तोमा त कुनै पनि हालतमा हुँदैन, किनभने यो प्रमाण छ, उसले 5 लाख रुपियाँ निकालेको हिजैको प्रमाण छ र यो प्रमाण छँदा छँदा पुलिसलाई देखाउँदा देखाउँदै पनि प्रहरीले त्यसरी चाहिँ महिलाको जेठानलाई समातेर बुझाउनु भनेको यो अन्यायको प्रकाष्ठा आएको छ। यसको बारेमा मैले सिडिओ साहबलाई पनि जानकारी गराएको थिएँ, एसपी साहबलाई पनि जानकारी गराएको थिएँ, डिएसपी साहब हिजो कार्यवाहकमा हुनुहुन्थ्यो उहाँलाई पनि जानकारी गराएँ, तर उहाँको नियत चाहिँ उहाँहरूको ठिक देखिएन। यो पैसाबाट कमिसन आउने खेलमा कुनै गरिबको मतलब भनौँ नि मौतको घाट उतार्ने काम यदि प्रहरीले गर्छ र प्रशासनले गर्छ भने योभन्दा दुःखद कुरो केही पनि हुन सक्दैन। आज यो कुरालाई लिएर म त भन्छु यो आज यो अहिले प्रोटेक्ट भइरहेको अवस्था छ है। यहाँ सिडिओ कार्यालयमा गएर सिडिओ साहबले कुनै रिस्पोन्स नदेखाएपछि यो प्रदर्शन भएको अवस्था छ। सिडिओ जस्तो मान्छे एउटा जिल्लाको प्रमुख अधिकारी भएको मान्छेले कुन कार्यालयमा के भएछ भन्ने कुरा जानकारी भएपछि कमसेकम डेलिगेसन गएको मान्छेलाई त कमसेकम बुझिदिनुपर्छ नि के भएको हो, त्यहाँ भन्सारमा बुझिदिनु पर्थ्यो, एसपी कार्यालयमा बुझिदिनु पर्थ्यो, अनि सन्तुष्टि हुन्थ्यो नि। अब सिडिओ कार्यालयमा उहाँहरूले आफ्नो पीडा लिएर आउनुभयो, त्यो पीडालाई झन् पीडामाथि त्यो तार ल्याएर खोर्चने काम भएको अवस्था छ।
यता सर्लाही प्रहरीले भने नियन्त्रणमा लिइएको रकमको स्रोत तत्काल खुलाउन नसकिएकाले कानूनी प्रक्रिया अनुसार अगाडि बढेको दावी गरेको छ। जिल्ला प्रहरीका प्रवक्ता तथा डीएसपी सरोज राईले शंकास्पद अवस्थामा ठूलो रकम बोकेर हिँडेकाले तत्काल सोधपुछ गरिएको र स्रोत खुल्न नसकेपछि आवश्यक कारबाहीका लागि रकमसहित दुवैजनालाई जिल्ला भन्सार कार्यालय मलंगवामा बुझाइएको जानकारी दिनुभयो।
यो हाम्रो हिजो हाम्रो त्रिभुवन नगरमा हाम्रो दैनिक रूपमा स्थायी रूपमा चेकिङ ड्युटी हुन्छ। उसले चाहिँ चेकिङ गर्ने क्रममा भारतबाट नेपालतर्फ आउँदै गरेको मोटरसाइकल, भारतीय नम्बर प्लेटको मोटरसाइकल चेक जाँच गर्दाखेरि दुईजना मान्छेहरू सवार थिए। त्यो मान्छेहरू सवार गरेको मान्छेहरूलाई चेक जाँच गर्दाखेरि पछाडि बस्ने व्यक्तिको साथबाट 5,45,000 रुपियाँ उसको साथबाट बरामद भयो, नेपाली रुपियाँ। त्यसपछि हामीले आवश्यक कारबाहीको लागि भन्सार कार्यालय मलङ्गवा पठाएका छौँ। सुरुमा हामीले प्रहरीले सुरुमा सोधपुछ गर्छौँ, जुनलाई कहाँबाट ल्याएको, केबाट ल्याएको भनेर सोद्धाखेरि उहाँहरूले हामीले सोनवर्षाबाट ल्याएको भनेर भनेको छ। त्यही हिसाबले हामीले कारबाही अगाडि बढायो। अब भोलिका दिनमा हामीले कारबाही गरिसकेपछि मैले यो ठाउँबाट ल्याएको थिएँ, भोलि जो व्यक्तिले लिएर आएको छ उसको साथबाट लिएर आएको थियो, उसले प्रहरीलाई के भन्यो, त्यतिखेर त्यो मुख्य महत्त्वपूर्ण कुरा हो। उहाँले त्यतिखेर चाहिँ हामीले सोनवर्षाबाट लिएर आएको भनेको हुनाले चाहिँ हामीले आवश्यक कारबाहीलाई भन्सार कार्यालय पठाएको हो। अब उहाँले पछि आएर चाहिँ हामीले यो स्टेटमेन्ट छ, मैले यहाँबाट ल्याएको थिएँ, त्यहाँबाट ल्याएको थिएँ भनेर उहाँले स्रोत देखाउनुहुन्छ भने हाम्रो भन्सार कार्यालयमा नि मुद्दा चल्छ, त्यहाँ पनि अनुसन्धान हुन्छ। उहाँले त्यहाँ देखाएर उहाँहरूले त्यहीँ प्रस्तुत गर्दा हुन्छ त्यो विषयमा आफ्नो प्रमाण के छ भन्ने कुरा।